नमस्ते, गुड आफ्टरनुन एभ्रिवान। सन्चै हुनुहुन्छ? जसरी म आफूले आफूलाई चिन्दै आएँ आजको दिनमा हैन, त्यसरी नै तपाईहरुलाई म इन्करेज गर्नलाई केही भन्न मन गरेर नै म हजुरहरूको समक्ष आएको छु हैन। आफूले आफूलाई चिन्नु तपाईहरुले हैन, मैले भन्न कस्तो खोजेँ भने तपाईहरुमा पनि एबिलिटी छ हैन, केही न केही डेफिनेटली तपाईहरुले धेरै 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 गर्न सक्नुहुन्छ। तपाईहरुले जति सोच्नुहुन्छ नि त्योभन्दा पनि फार बेटर तपाईहरुले अचिभ गर्न सक्नुहुन्छ के। त्यो तपाईहरुलाई नै थाहा छैन के तपाईहरुमा त्यति ट्यालेन्ट लुकेको छ के हैन। आफूमा लुकेको ट्यालेन्टलाई आफैले बाहिर ल्याएर हैन, आजकल त भनौँ न हामीले आफूले आफूलाई नै बुस्टअप गर्नलाई धेरै कुराहरू रुममै बसेर सिक्नलाई पनि युट्युबहरू छ हैन, जहाँ गएर पनि जे कुरा पनि सिक्न सक्छौँ क्या हैन। कसैले सपोर्ट गर्छ कसैले गर्दैन, त्यो आफ्नो ठाउँमा छ हैन। तपाईहरुले आफूलाई आफूलाई नै चिन्ने कोसिस गर्नु कि तपाईहरुमा के ट्यालेन्ट लुकेको छ, हिडन ट्यालेन्ट हैन। फ्यामिलीको सपोर्ट डेफिनेटली चाहिन्छ, त्यो आफ्नो ठाउँमा छ हैन। तर पनि टाइम अनुसार सबै कुराहरू चेन्जेसहरू भनेको त आइरहन्छ हैन। अब एन्करेज गर्ने, डिस्करेज गर्ने, मोटिभेट, डिमोटिभेट त्यस्तो कुराहरू भनेको नर्मल हो, त्यस्तो भइरहन्छ हैन। लाइफमा अगाडि बढ्नु छ भने सबैलाई त्यो एक न एक दिन त्यस्तो टाइम पिरियडहरू भोग्नुपर्छ क्या हैन। त्यही भएर पनि तपाईहरुले लाइफमा केही अचिभ गर्नु हैन, केही राम्रो गर्नु हैन, जसले गर्दाखेरि आफ्नो फ्यामिलीहरूले ए हामीले यसलाई सपोर्ट गर्दैन थियो, यसले गर्न सक्दैन थियो भन्थे हैन, यो केही पनि छैन, यो प्रोफेसन गऱ्यो भने यो सबै केही पनि छैन, यो प्रोफेसनमा तिमीले रोजेको यो प्रोफेसनमा भोलि गएर केही हुनेवाला छैन भनेर आफ्नो फ्यामिली मेम्बर्स होस् या जसले सुकै होस् डिस्करेज गरे पनि तपाईँ त्यतिखेर डिमोटिभेट नहुनुहोस् के हैन। तपाईहरुले मनबाट लागेको काम कुराहरू हैन, आफूलाई इच्छा भएको गर्नलाई अगाडि बढ्नुहोस् के हैन। तपाईँले लाइफमा तपाईँले सोचेको भन्दा पनि धेरै कुराहरू अचिभ गर्न सक्नुहुन्छ के। किन भन्दाखेरि यो कुरा म आज किन बोल्दैछु, यो कुराको ट्रस्ट म आफैबाट म आफैलाई नै छ कि हैन। अब कुरा गर्नु पर्दाखेरि पनि हिजोको दिनमा पनि त मेरो मम्मीको सपोर्ट त मलाई थियो नै हैन, तर ड्याडीलाई खासै म्युजिक त त्यति साह्रो इन्ट्रेस्ट थिएन कि। म उहाँको ड्याडीको सोच चाहिँ नि भोलि गएर इन्डिपेन्डेन्ट भयो भने नि बिजनेसहरू केही गरोस्, त्यसरी स्टेबल बनोस् भन्ने त्यो लाग्थ्यो कि ड्याडीलाई, हो बनोस् भन्ने इच्छा कि ड्याडीको हैन। तर अब ड्याडीले भने जस्तो त्यस्तो त भएन म हैन, किन भन्दाखेरि मेरो प्रोफेसन भनेकै सिङ्गर हो, लिरिसिस्ट हो, म आफै लिरिक्स लेख्छु, कम्पोज गर्छु हैन। अहिले म रिसेन्टली ओमेगा स्कुल र ग्रान्ड एकाडेमीमा सिकाउँदैछु एज अ म्युजिक टिचर हैन। त्यही भएर यो कुराहरू अहिले यो टाइम पिरियडमा किन सेयर गर्दैछु भने हैन, म आफूले आफूलाई चिनिँदैछु कि, म आफूले आफूलाई नै खोज्दैछु कि म के गर्दैछु, के गर्न सक्छु भन्ने कुरा हैन। हिजोको दिनमा पनि मैले गर्न सक्छु भन्ने त्यो एउटा ट्रस्ट आफूमा थियो नै हैन, तर त्यतिखेरको टाइममा सबैजनाले म्यानिपुलेट गरिदिने हैन, डिस्करेज गर्ने, डिमोटिभेट, सबै नेगेटिभ मात्र हुन्थ्यो हैन। पोजिटिभ भनेको कमै हुन्छ क्या हैन। कहिलेकाहीँ त कुरै कुरा सुन्दाखेरि पनि मम्मी सुद्धा पनि डिमोटिभेट भएर मलाई हैन अरू काम गर यस्तो भनेर भन्नुहुन्थ्यो क्या, हुन्थ्यो त्यस्तो आउँछ त्यस्तो दिनहरू, यो सबै नर्मल हो हैन। मैले तपाईँहरूलाई सेयर गर्नुको one of the main reason भनेको नि लाइफमा केही अगाडि बढ्नु हैन, केही गर्नु, केही गरेर देखाउनु हैन। तपाईँले गर्न सक्नुहुन्छ, nothing is impossible in this world है। त्यही भएको हुनाले पनि अब भनौँ न मेन इक्जाम्पल एउटा इक्जाम्पलै भनौँ न हैन, यो रिलेटेड मेरो आफ्नै इक्जाम्पलै भनौँ न है। म म्युजिक इन्स्टिट्युटमा जोइन हुँदाखेरि म सिक्न गइराख्दाखेरि अन the way नै हैन, म बिरामी परिरहेको थिएँ कि, तर पनि सकि नसकी गइरहेको थिएँ हैन। अब पुग्नै लागिसक्यो, कस्तो ज्वरो आयो कि हन हन ज्वरो आइसकेको थियो है।
यस्तो गाह्रो भइसक्यो त्यो गीत गाउन सकिरहेको पनि थिएन होइन, तर पनि के सिक्छु भनेर गएँ म होइन। गएँ, त्यहाँ गएर म यति फ्रेस भएँ कि होइन, यति फ्रेस भएँ कि पछि घर फर्किने बेलामा त्यो जुन ज्वरो आइरहेको थियो अलिक कम भएर अलिक रिलिफ फिल भए जस्तो भयो कि होइन। जब तपाईँहरूलाई होइन मनैदेखि साँच्ची नै म केही गर्छु, मलाई यही इन्ट्रेस्ट छ, मेरो यो प्यासन हो भन्ने जस्तो लाग्छ नि, त्यतिखेर तपाईँहरूले सबै कुरा होइन, सबै कुरालाई साइड राखेर तपाईँ अगाडि बढ्नुभयो भने definitely you will achieve your goal कि होइन। अब भन्नु नै पर्दाखेरि पनि अहिले रिसेन्ट आवरकै कुरा गरौँ होइन, लास्ट टाइम म 1 मन्थ अगाडि जति नै भनौँ न बिरामी भएको थिएँ होइन। म सकि नसकी म म्युजिक सिकाउन जानु पऱ्यो होइन, अब ओमेगा स्कुलमा जाँदा म एकदम बिरामी भइरहेको थिएँ कि टिचरहरूले पनि एकदम सपोर्ट गर्नुभयो मलाई होइन, सन्चो नहुँदा नहुँदा किन आउनुभयो भन्नुभयो। प्रोग्राम अगाडि आउन लागेको थियो होइन बच्चाहरूको, अनि त्यही भएको हुनाले पनि म गएँ स्कुलमा सिकाउन गएँ। सिकाउन जाँदाखेरि पनि बच्चाहरूको त्यो एक्सप्रेसन होइन, उनीहरूलाई सिकाउँदाखेरि सिकाउन उनीहरू सिक्दाखेरिको उनीहरूको चाइल्डिस एक्टिभिटिज होइन, त्यस्तो त्यस्तो देख्दाखेरि कस्तो फ्रेस भयो के। घर फर्किँदाखेरि त्यो जुन सन्चो छैन भने त्यो फिलिङ्सहरू नै मलाई आउट भयो कि होइन। तपाईँहरूलाई जे गर्दाखेरि होइन, अगाडि बढ्दाखेरि होइन, तपाईँहरूको आफ्नो प्यासन भइकन पनि तपाईँहरू अगाडि तपाईँहरू अलिक कहिलेकाहीँ कन्फ्युजन हुन्छ क्या होइन। किन भन्दाखेरि हाम्रो इन्भाइरोमेन्ट होइन, हाम्रो देशको स्थिति भनौँ न होइन, ले गरेर पनि कतिजना विदेश जानुपर्छ भन्ने हुन्छ एउटा लाइफमा एउटा होइन, के भन्छ डिसिजन लिनुपर्ने हुन्छ, कोही के के आफ्नो पर्सनल हुन्छ होइन। अब तर पनि तपाईँहरूलाई मनैदेखि जे गर्नु मन छ मनदेखि गर्नु के, कसैको फोर्सले नगर्नु भन्छु म होइन, कसैको पनि फोर्सले नगर्नु होइन। लाइफमा अचिभ गर्नु छ भने आफूले आफूलाई केही एउटा टार्गेट बनाएर कुनै ठाउँमा तपाईँ म यतिसम्म गरेर देखाउँछु, मलाई यो टार्गेट मिट गर्नु छ भने मनदेखि लागेर गर्नु होइन। नथिङ is impossible होइन। तपाईँहरूलाई कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ क्या, यो मेरो यो ड्रिम हो कि म यत्तिकै साथीहरूको भनेको कुरा सुनेर लागिरहेको छु कि या के गरिरहेको छु कि या के हो भन्ने कन्फ्युजन हुन्छ क्या। त्यस्तो नहुने भन्दिनँ म होइन। त्यस्तो हुँदाखेरि one of the best example म के भन्छु, जब तपाईँहरूलाई होइन प्यासन जुन काम गर्दाखेरि तपाईँ म 12 घन्टा पनि चल्न सक्छु ल, म यो गर्नलाई म 12 घन्टा नै दुःख गर्नु परे पनि गर्छु, म 18 घन्टा दुःख गर्नु परे पनि गर्छु, म भोलि मेरो यो केही प्रोग्राम हुन लाग्छ, केही हुन लाग्छ, त्यसको लागि म आज रातभरि खटेर भए पनि गर्छु होइन। तपाईँलाई जब त्यस्तो मनैबाट केही काम गर्दाखेरि पुरा एनर्जेटिक भएर होइन, पुरा एक्साइटेड भएर होइन, गर्छु नै भन्ने हुन्छ नि मनदेखि, जुन काम एकदमै मलाई गर्नु इच्छा छ म गर्छु नै भन्ने हुन्छ नि, त्यो कुरा नै तपाईँको प्यासन हो भन्छु क्या म होइन। मलाई त्यस्तो फिल हुन्छ यो कुरा होइन। म किन भनिरहेको छु भने पनि म्युजिक रिलेटेड मेरो है, मेरो प्रोफेसनै म्युजिक भएको हुनाले कसैले केही कुरा म्युजिकको कुरा गरेर म सिक्दै सिकाउँदैछु होइन। त्यसो गर्नु हुँदाखेरि पनि यस्तो डेप्थमा पुग्छु के, म गर्छु नै, के गरेरै देखाउँछु, त्यस्तो भएर आउँछ के होइन। त्यसरी नै तपाईँहरूमा पनि त्यस्तो प्यासन डेफिनेटली सबैमा हुन्छ, सबैमा हुन्छ होइन। सपोर्ट आफ्नो फ्यामिलीको ठाउँमा गर्नुहुने नहुने त्यो आफ्नो ठाउँमा छ, सबै कुरा आफ्नै ठाउँमा हुन्छ होइन। तर पनि आफूले आफूलाई चिन्ने, आफूले आफूलाई नै खोताल्नु कि तपाईँ के हो within, find yourself within होइन। तपाईँहरू धेरै गर्न सक्नुहुन्छ, गर्नु, अगाडि बढ्नु होइन। लाइफमा केही अचिभ गर्नु छ भने, अगाडि बढेर केही गरेर देखाउनु छ भने होइन, it's never to late के। कहिले पनि एज बार कुनै कुनै कुराको लेट हुन्छ जस्तो लाग्दैन मलाई है। यो मेरो पर्सनल भ्यू हो होइन। त्यही भएको हुनाले अगाडि बढ्नु। म स्पेसली यो कुराहरू मैले बोल्दैछु, तर यो स्पेसली म युथहरूलाई इन्डिकेट गरेर भन्न खोजेको हो मैले होइन। तपाईँहरू एकदमै कन्फ्युजन टाइम पिरियडहरूमा हुनुहुन्छ होइन, पढ्ने यस्तो उस्तो गर्नु, होइन। आफूले टाइम टेबल मिलाएर गर्नु, सबै गर्न सकिन्छ टाइम म्यानेज गर्नुभयो भने होइन। Nothing is impossible होइन। तपाईँहरू आफ्नो अगाडि बढ्नु पर्ने स्टडी, फर्दर एजुकेसनहरू त्यो आफ्नो ठाउँमा साइड गरेर पढ्दै लगेर पनि तिनीहरूलाई पनि गर्दै आफ्नो एउटा एम, आफ्नो कुन टार्गेट छ त्यसलाई पनि गर्दै लानु होइन, गर्दै जानु। प्यासन भनेको कुरा यहाँ मनमा हुन्छ कि जतिखेर नि गरेर देखाउनु भयो भने पनि यही मनैबाट मन यस्तो आनन्द भएर आउँछ भने, गर्न पाएन भने पनि एउटा कस्तो गिल्टी फिल हुन्छ क्या। त्यो गिल्टी फिल धेरैजनामा भएको मैले देखेको पनि छु होइन। तर म चाहिँ नि आफूले आफूलाई एकदम लकी फिल गर्छु क्या। मेरो फ्यामिली होइन, मेरो इन्भाइरोमेन्ट, मेरो फ्रेन्ड सर्कलहरू सबैजनाको मलाई साथ पाएको हुनाले होइन, म आफूले आफूलाई चिन्न मौका पाएँ कि मैले होइन। त्यही भएर म एकदमै स्यालेरी धेरै थोरै त्यो कुरा पनि कहिले पनि हुँदैन रहेछ क्या। जब तपाईँलाई मनबाट इच्छा जाग्छ नि, तपाईँलाई के गर्छु भन्ने हुन्छ नि, तपाईँलाई मनबाट लागेको कुरामा पैसा भनेको आफ्नो पछाडि दौडेर आउँदो रहेछ क्या। अगाडि मान्छे आफूलाई इन्ट्रेस्ट नभएको काम भयो भने चाहिँ नि पैसाको पछि हामी दौडिनुपर्छ क्या। तर जब तपाईँ प्यासन होइन, जब तपाईँमा प्यासन भएर तपाईँ केही गर्नुहुन्छ भने तपाईँ केही टाइम स्ट्रगल गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा, तर त्यो पछि तपाईँको पछाडि पैसा आउँछ क्या। त्यही भएर बिलिभ इन your self होइन, धेरै गर्न सक्नुहुन्छ। तपाईँहरूले सोचेको भन्दा पनि तपाईँले धेरै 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 नै अचिभ गर्न सक्नुहुन्छ होइन। गर्दै जानु, सबैको राम्रो सुन्न पाओस्, राम्रो देख्न पाओस् होइन। Thank you so much. नमस्ते।